यहाँहरू सबैजनालाई जय मसीह। विशेष गुरुबालाई पनि धन्यवाद छ यस समय दिनुभएको निम्ति, अनि परमेश्वरलाई पनि धन्यवाद छ यो मौका दिनुभएको निम्ति। हुन्छ, आउनुहोस् हामीहरू छोटो प्रार्थना गरौँ वचनको लागि, अनि हाम्रो सबै हृदयलाई तयार गरौँ है। प्रभु येशू, तपाईँलाई धन्यवाद तपाईँको अनुग्रह, सहायता र सुरक्षाको निम्ति, अनि यो नयाँ दिन र नयाँ बिहानीको निम्ति। तपाईँ आउनुहोस् हाम्रो बिचमा, अनि जुन वचन आज बिहान साँच्चै नै यहाँ बोलिन्दछ प्रभु, यी वचनहरू तपाईँद्वारा र तपाईँको इच्छा अनुसारको भएको हुन सकोस्। यो वचनले प्रभु येशू हामीलाई तपाईँमा निर्माण गर्न सहायता भएको हुन सकोस्। प्रभु साँच्चै नै हामीलाई सहायता गर्नुहोस्। कतिपय बुझ्न नसकेको कुराहरू बुझ्न र बुझाउनको निम्ति प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ। यो वचनको समय सुरु अन्त तपाईँको हातमा राख्दछौँ। प्रार्थना ग्रहण गर्नुहोस् प्रभु येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन। हुन्छ, म वचनलाई सुरु गर्नु पर्यो। वचनको शीर्षक चाहिँ बिजयी जीवन जिउनु भनेर राखेको छ राख्नु चाहिँ, तर यो शीर्षक एकदम बृहत छ। यो शीर्षकलाई म कभर गर्न सक्दिनँ, तर के शीर्षक राखौँ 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 भन्दाखेरि यो शीर्षक कता कता मिल्छ कि भनेर राखेको मात्रै हो। यो शीर्षकले मैले बोल्ने कन्टेन्टहरू चाहिँ सबै कभर गर्दैन है, कुनै एउटा साइडमा भेट्ला। यो कुराहरू छ। म सुरुमै वचनखण्ड तपाईँहरूसँग बाइबल छ भने निकाल्न सक्नुहुनेछ। दोस्रो कोरिन्थी 10:3-6 है, सबैजनाले निकाल्नुहोस्। यसलाई चाहिँ पढौँ है सबैजनाले। हुन्छ, आउनुहोस् हामी एकसाथ पढौँ। दोस्रो कोरिन्थी 3 देखि 6 सम्म है। 1 2 3। किनभने हामी संसारका छौँ, लड्न हामी तयार छौँ। आमेन आमेन आमेन। है, पछाडिसम्म। यहाँ बिजयी जीवन जिउनु भन्दै गर्दाखेरि यो खण्डहरूले विशेष गरेर युद्धको कुराहरू गर्छ, लडाइँको कुराहरू गर्छ है, केही कुराहरूसँग लड्ने कुराहरू गर्छ। तपाईँहरूले स्वीकार गर्नुहोस् या नगर्नुहोस्, हामी युद्धमा छौँ है। तपाईँहरूले स्वीकार गर्नुहोस् नगर्नुहोस्, हामी यो संसारमा कुनै न कुनै प्रकारको युद्ध चाहिँ सामना गरिरहेको छौँ। कसैको जीवनको सङ्घर्ष ठुलो होला, कसैको जीवनको सङ्घर्ष सानो होला है। सङ्घर्षमा चाहिँ हामी हरेक छौँ है। सङ्घर्ष चाहिँ त्यति बेला मात्रै हुँदैन जब हामी यो संसारबाट छोड्छौँ अनि परमेश्वरको अथवा येशू ख्रीष्टको समीपमा हुन्छौँ र उहाँको राज्यमा हामी पूर्ण रूपमा प्रवेश गर्छौँ। तर त्यो राज्य पूर्ण रूपमा प्राप्त नभइन्जेलसम्म चाहिँ हामी युद्धमै छौँ है। अनि युद्ध चाहिँ लड्न आवश्यक छ र युद्ध लड्दाखेरि दुई तिनवटा कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। सबै कुरा म भन्दिनँ, एक दुईवटा पोइन्ट चाहिँ युद्ध गर्दा जहिले पनि शत्रु को हो भनेर चिन्नुपर्छ र शत्रुको स्ट्र्याटेजी के हो भन्ने कुराहरू चाहिँ थाहा हुनुपर्दछ है। अनि उसको कमजोरीको कुराहरू ख्याल गर्नुपर्छ र अर्को कुरा चाहिँ आफू को हुँ र मेरो कमजोरी के हो र मेरो बलियो पक्षहरू के हुन् भन्ने कुराहरू चाहिँ के गर्नुपर्छ भन्दाखेरि ख्याल गर्नुपर्छ। यो चाहिँ कम्तीमा एकदम बेसिक कुराहरू, अरू पनि धेरै कुराहरू आउँछन्, यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। अघि नै मैले भनिसकेँ, हामी युद्धमा छौँ। हामी केही कुराहरूसँग चाहिँ सङ्घर्ष गरिरहेका छौँ, केही कुराहरूसँग चाहिँ लडिराखेका छौँ। भनेपछि हामीले बुझ्नु पर्यो, युद्ध चाहिँ सधैँ केमा हुन्छ? सिमानामा हुन्छ है। युद्ध केमा हुन्छ? सिमानामा हुन्छ। किनकि सिमाना पनि त्यो सिमानामा बढी युद्ध हुन्छ जुन सिमाना कमजोर छ है। सिमानाहरू मध्येमा पनि त्यो क्षेत्रमा बढी युद्ध हुन्छ अथवा शत्रुको टार्गेटमा पर्छ, त्यो सिमानाहरू चाहिँ कमजोर छ। आज हामी भित्रको कमजोरीलाई ख्याल गरौँ, ताकि ती कुराहरूलाई टार्गेट गरेर चाहिँ दुष्ट शैतानले हामीले लडाउन कोसिस गरिरहेको हुन्छ है। तपाईँहरूले ख्याल गर्नुहोस्, मेरो कमजोरी मसँग थाहा छ, मलाई थाहा होला, मलाई थाहा छ, तपाईँहरूको कमजोरी तपाईँहरू आफू आफूलाई थाहा छ है। यसो हेर्दै गर्दाखेरि मान्छेले बाहिर एउटा कमजोरी देख्छ अथवा एउटा कुराहरूमा स्ट्रेङ्थ देख्छ, तर अर्को कुराहरूमा ऊ लडिरहेको कुराहरू हामी देख्छौँ, तैपनि उसको जीवनमा देखिने कमजोरी भन्दा, बाहिर मान्छेले देखिने कमजोरी भन्दा नदेखिने अरू विभिन्न प्रकारको भित्री कमजोरीहरू हुन्छन्, जो कुराहरू हामी देखाउन पनि सक्दैनौँ अथवा अरूलाई थाहा नहुन सक्छ। त्यो चाहिँ आफूले आफूलाई थाहा हुने कुराहरू हो है। यो क्षेत्रहरूमा हामी विजयी हुन सक्यौँ भने हामी पूर्ण रूपमा विजयी हुन सक्छौँ है। मान्छे सधैँ एउटै कुराले लडिराखेको हुन्छ है, एउटै कुरामा लडिराखेको हुन्छ। एउटा कुरामा 10 चोटि, 7 चोटि, 11 चोटि, 15 चोटि लडिराखेको हुन्छ। प्रभु म उठेँ भन्छ, फेरि लडिराखेको हुन्छ है। हाम्रो लड्ने कुराहरू धेरै छ, लडाउने कुराहरू धेरै छ। त्यो कुराहरू चाहिँ के हो भनेर हामीले ख्याल गर्नुपर्छ। साधारण रूपमा हामीले हेर्दाखेरि हाम्रो कतिपय जीवनका के भन्छ कुइच्छाको कुराहरू, अनैतिकताको कुराहरू भयो होइन, कति लोभ र लालचका कुराहरू भयो, अनि यस्तो विविध कुराहरू छन् जे कुराहरूले हामीले लडाउँछ। विशेष गरेर अगुवालाई चाहिँ तिनवटा कुराले लडाउँछ अरे है, यो विश्वव्यापी सबैले थाहा भएको कुरा होइन, तिनवटा पले लडाउँछ अरे भनेर भन्थे है। यो यथार्थ पनि हो। एउटा पैसाले अरे, एउटा पदले अरे, अनि एउटा चाहिँ पर स्त्रीले अरे है। यी तिनवटा कुराहरूले चाहिँ, तिनवटा पीले चाहिँ अगुवाहरूलाई चाहिँ लडाउँछ अरे। विशेष गरेर यो अगुवालाई मात्रै लागु हुने कुरा चाहिँ होइन, सबैजनालाई लागु हुने कुराहरू हो। त्यो भएको कारणले गर्दाखेरि हाम्रो कमजोरी पहिला ख्याल गर्नुहोस्। मैले तपाईँको कमजोरी के हो म भन्दिनँ, किनकि तपाईँलाई थाहा हुने कुराहरू हो। तपाईँको आफ्नो कमजोरीलाई दह्रो बनाउनुहोस्। एउटा कुरा तपाईँलाई थाहा छ होला, गजराज भन्छ होइन, अब यो उसमा गर्दा हात्तीलाई पनि सानोमा उसलाई चाहिँ सदार सदार होइन, बच्चैदेखि त्यसलाई सदार सदार, अनि त्यो हात्ती सबैभन्दा दह्रो होइन, त्यो हात्तीलाई चाहिँ के गर्छ भने टाउकोमा चढेर माउतेले टाउकोमा हिर्काउन थाल्छ। अनि हिर्काउन थालेपछि उसले चाहिँ जता जता डोर्याउँछ त्यता त्यता जान्छ, किनभने हात्तीको सिङ पनि हुँदैन होइन। अनि उसलाई सानैदेखि हिर्काएको कारणले गर्दाखेरि अब त्यो के भन्छ त्यो बानी भइसकेको हुन्छ, त्यसलाई त्यो गर्न नै सजिलो हुन्छ। अनि अरू कुराहरू धेरै देख्नुभयो होला, कतिपय राँगाहरू तराईतिर होइन पहाडतिर त त्यसो गर्दैन, राँगातीहरूलाई चाहिँ कानमा के अरे के भन्छ नाकमा छेडेर घुमाउने गर्छ, किनभने त्यहाँ चाहिँ त्यसो कमजोरी कुराहरू हो, त्यहाँ चाहिँ त्यसो कमजोरी कुरा हो। अनि त्यही ठाउँमा चाहिँ समातेर चाहिँ अरूले चाहिँ के गराउँछ भन्दाखेरि घुमाउँछ। दुष्टले अथवा शत्रुले कहिले पनि दह्रो ठाउँमा, बलियो ठाउँमा आक्रमण गर्दैन, सधैँ पनि कमजोर ठाउँमा समात्छ, कमजोर ठाउँमा न्याक्छ। अनि त्यो कुराहरूलाई चाहिँ हामीले कभर गर्न सक्नुपर्छ, त्यो कुराहरूलाई चाहिँ हामीले स्ट्रङ बनाउन सक्नुपर्छ। परमेश्वरको हाम्रो शरीरको संरचनालाई हेर्नुहोस् न है, हाम्रो शरीरको संरचना परमेश्वरले यस्तो बनाइदिनु भएको छ कि जुन कुराहरू दह्रो दह्रो छ त्यसलाई चाहिँ हाम्रो सिमानामा राख्नु भएको छ, कभरमा राख्नु भएको छ। यसैबाट पनि तपाईँले ख्याल गर्न सक्नुहुन्छ है। हात, खुट्टा होइन, अब शिरलाई पनि, शिरभित्रको सबैभन्दा कमजोर कुरा हो, तर सिमाना चाहिँ दह्रो खप्परको राख्नु भएको छ। मुटु कमजोर कुरा हो, तर सिमाना चाहिँ होइन करङको एकदम राखिदिनु भएको छ, ताकि त्यो कुराहरूमा चाहिँ शत्रुले अथवा केही चोटपटकहरू पर्न नपाओस् भनेर। तर हाम्रो आत्मिक कुराहरूलाई चाहिँ कति बढी हामीले त्यसलाई चाहिँ सुरक्षामा राखेका छौँ। हाम्रो आत्मिक कमजोरीको कुराहरू पनि धेरै हुन्छन् नि है, यो चाहिँ हामीले कति बढी सुरक्षामा राखिराखेका छौँ, यो कुराहरू महत्त्वपूर्ण हो। आज यहूदाको सिंहको सन्तानहरूलाई दुष्ट शैतानले उनीहरूको कमजोरीमा समातेर पिजडामा हालेर कुकुरको छाउरा झैँ सर्कस खेलाइरहेको छ। यो दुःखको कुरा हो, किनकि हामीले कुन ठाउँमा दह्रो हुनुपर्ने हो र कुन ठाउँमा त्यसलाई चाहिँ कम प्रायोरिटी दिनुपर्ने हो भन्ने कुराहरू थाहा नभएको कारणले गर्दाखेरि यो कुराहरू हुन गइरहेको छ। आजदेखि उसो हो, तपाईँहरूको कमजोरी के हो त्यसलाई दह्रो बनाउनुहोस्, त्यसलाई पकड बनाउनुहोस्। घरिघरि हुने कुराहरूमा होइन म त यसमा फस्न सक्दिनँ, होइन म त यसलाई विजय गर्छु भनेर ख्याल ख्याल नगर्नुहोस्। कतिपय परीक्षाहरू जितेर लड्नुपर्ने हुन्छ भने कतिपय परीक्षाहरू भागेर जित्नुपर्ने हुन्छ। सबै परीक्षाहरू जितेर लड्ने खालको हुँदैन। कतिपय व्यभिचारको परीक्षाहरू हुन्छ, कतिपय अनैतिकताको परीक्षाहरू हुन्छ। त्यो कुराहरूमा तपाईँले लडेर जित्न सक्नुहुन्न, त्यहाँ चाहिँ भागेर जित्नुपर्छ। तपाईँ म स्ट्रङ छु भनेर, योसेफ झैँ स्ट्रङ छु भनेर लड्न चाहनुभयो भने दाउद झैँ फसेर सिम्सन झैँ आफ्नो मिसन बिर्सन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू लड्ने चिज के हो, मैले दह्रो बनाउने चिज के हो, अनि मैले भाग्ने चिज के हो, यो कुराहरू चाहिँ थाहा गर्न सक्नुपर्छ है। म एउटा यहाँ फेरि अर्को पद पढ्छु, यूहन्ना 10:10, तपाईँले नपल्टाउनु हुँदा पनि हुन्छ, एक पद छ। चोर त चोर र मार्न र नाश गर्न, नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन्, त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भनेर लेखेको छ। चोरको स्ट्रेटेजी भने नि, यसले जसरी भए पनि हुन्छ चोर्न, नाश पार्न, होइन, मार्न आउँछ। चोर कहिले मूल ढोकाबाट पस्दैन है। चोर कहिले पनि मूल ढोकाबाट खुल्ला छ, सिसी क्यामेरा आदि इत्यादि के के छैन भने पस्ला, तर त्यसरी मूल ढोका राखेको हुँदैन। चोर जहिले पनि झ्याल ढोका खिड्की कता कहाँ के छ होइन, दुलो दाली कहाँ छ होइन, त्यो लुप होल भन्छ नि एउटा होइन, यस्तो लुप होल प्रयोग गरेर चाहिँ त्यहाँ चाहिँ छिर्ने काम गर्छ चोर चाहिँ। तपाईँले भन्नुहोला मैले दरवाजा चाहिँ दह्रो बनाएको छु, तर ती ठाउँहरू पनि छन् जुन ठाउँहरूबाट चाहिँ चोर सजिलै छिर्न सक्छ, जुन कुरा चाहिँ हामीले केयर गरेको हुँदैन। दरवाजा बन्द गर्दै गर्दा माथि खिड्की भेन्टिलेसन बन्द छ कि छैन भनेर ख्याल गर्दैन मान्छेले होइन। दरवाजा बन्द गर्दै गर्दाखेरि झ्याल राम्ररी लक भएको छ कि भनेर पनि ख्याल नगरेको हुनसक्छ। तर सबै कुराहरू चाहिँ हामीले होसियार साथ ख्याल गर्नुपर्छ है, अनि मात्रै विजयी जीवन जिउन सक्छौँ। चोरले यसै कारणले चोर्छ अथवा दुष्ट शैतानले हामीलाई यसै कारणले नष्ट पार्न खोज्छ, किनकि हामी भित्र परमेश्वरको बहुमूल्य सम्पत्ति छ।
Amen.
कुनै मूल्य नभएको कुराहरूलाई कसैले चोर्दैन, त्यसलाई बाहिर राख्दा भयो, खुल्ला ठाउँमा राख्दा भयो, जताततै जे गर्दा भयो, तर हामी भित्र त्यो बहुमूल्य थोक परमेश्वरले राख्नु भएको छ, जो कुरा शैतानले चाहिँ छिल्न खोज्छ, शैतानले चाहिँ ती कुराहरू लिन खोज्छ, त्यो कुराहरू हामीले बचाइराख्नु, त्यो चाहिँ हाम्रो जीवन हो। आफ्नो मूल्य आफूले नबुझेको कारणले गर्दाखेरि, आफ्नो मूल्य आफूले थाहा नभएको कारणले गर्दाखेरि हामीमा ठुलो समस्या छ। म को हुँ भन्ने कुराहरू थाहा नभएको कारणले गर्दाखेरि ठुलो समस्या छ है। आफूले आफूलाई चिनौँ, हामी एकदम बहुमूल्य छौँ। तपाईँ एकजना यो संसारमा खरबौँ अरबौँ मानिसहरू छन्, त्योभन्दा भिन्दै हुनुहुन्छ, किनकि तपाईँलाई परमेश्वरले बेग्लै तुल्याउनु भएको छ, तपाईँलाई परमेश्वरले बेग्लै रचना गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँको मूल्य पनि परमेश्वरको अगाडि बेग्लै छ है। तपाईँको मूल्य परमेश्वरको लागि बेग्लै छ। मेरो मूल्य एउटा होला परमेश्वरको अघि, तर ममा जति मूल्य परमेश्वरको छ तपाईँको पनि त्यति नै छ। हाम्रो पास्टर बुवाको परमेश्वरको अगाडि मूल्य एउटा होला, तर तपाईँको पनि परमेश्वरको अघि त्यति नै मूल्य छ, तर बेग्ला बेग्लै मूल्य छ। तपाईँ हुनु भएन भने तपाईँको सट्टामा अरू कसैले पुरा गर्न नसक्ने मूल्य छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँभित्र भएको मूल्य र सम्पत्तिलाई जोगाउन सक्नुहोस्। शैतानको आउने हरेक बाटोहरूलाई बन्द गर्न सक्नुहोस् है। हाम्रो जिन्दगी अहिलेसम्म खेल्दै आएको जिन्दगी, अहिलेसम्म विश्वासमा डोरिँदै आएको जिन्दगी, हिँड्दै आएको जिन्दगी चाहिँ कस्तो छ भन्दाखेरि कहिलेकाहीँ यस्तो स्ट्रङ भइदिन्छौँ, यस्तो यस्तो भइदिन्छ, अब चाहिँ त्यो शैतानको हजारौँ डफ्फा सेनाले आएर आक्रमण गर्यो भने पनि कसैले केही गर्न नसक्ने अवस्थामा हुन्छौँ। कहिले चाहिँ यस्तो भइदिन्छौँ, यस्तो भइदिन्छौँ, चिप्लेर त्यसकै के भन्छ क्याम्पभित्र छिर्ने अवस्था भइदिन्छ, होइन? ब्यालेन्समा हुनुपर्छ। अघि बिहानै पनि हाम्रो त्यहाँमाथि ग्रुपमा जोडनहरू को कोसँग गफ भइराखेको थियो, होइन? कोही मान्छे फल्ना मान्छे त यस्तो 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 थियो, आगो थियो, आगो थियो, अहिले त अर्कै के बट्टा खोल्न थालेको छ, के अरे बिर्को खोल्न थालेको छ भन्ने कुराहरू भइरहेको थियो, होइन? त्यस्तो पनि नगर, ब्यालेन्समा हिँड्न सकौँ है। त्यो बिस्तारो तातिएर जाने चाहिँ सेलिनु पनि बिस्तारो नै सेलिन्छ, तर झनक्क तात्तिने चाहिँ झनक्क नै जान्छ है। भलै समय लागोस्, बिस्तारै नै तात्तियौँ बरु, तर सेलिन नपाओस् है, सेलिन नपाओस्। त्यो सानोमा हामी सर्पको गेम खेल्थ्यौँ, तपाईँहरू कतिजनाले खेल्नु भएको छ सर्प गेम, होइन? अहिले त खेल्दैनौँ। त्यसमा खेल्दै जाँदाखेरि त्यो लुडो भन्छ होइन, खेल्दै जाँदाखेरि कहिले भर्याङ पर्थ्यो र माथि पुगिन्थ्यो, कहिले 99मा 100मा पुगेपछि गेम ओभर हुने, 99मा पुगेर त्यसले 13मा झारिदिन्थ्यो। हामी जिन्दगीमा यस्तै कहिलेकाहीँ सर्पको गेमहरू खेलिरहेका छौँ। यो पुरानो हाम्रो बानी है। यो कुराहरूबाट चाहिँ हामी उठ्नुपर्छ। अनि अर्को कुरा चाहिँ अहिलेसम्म हामीले बुझे आएको र हामी बढ्दै गएको कुरा चाहिँ उद्धारको कुराहरू हो। उद्धार चाहिँ बेसिक कुराहरू हो है। येशू ख्रिस्टमा उद्धार चाहिँ बहुत बेसिक कुरा हो, तर उद्धारमाथिको विजयी जीवन जिउनु चाहिँ परमेश्वरको इच्छा हो है। उद्धार चाहिँ बेसिक जीवन हो, बेसिक कुरा हो। त्यो क्रुसमा चढ्दै गरेको चोरले पनि उद्धार पाएको थियो, त्यसले के गरेको थियो थाहा छैन होइन, यति भनेको थियो तपाईँ स्वर्गमा हुनुहुँदा मलाई पनि सम्झना गर्नुहोस् मात्रै भनेको थियो, उद्धार पायो, येशू ख्रिस्टलाई स्वीकार गरेको थियो। त्यो चोर जस्तो जीवन त साधारण विश्वासीहरूले पनि गर्छ, तर हामीले चाहिँ विजयको जीवन जिउनुपर्छ। अब उसो हामीले उद्धारको जीवन होइन, कहिले उद्धारदेखि पनि तल हुँदै गर्ने होइन, कहिले यसो टाउको निकाल्दै गर्दै पानी चुप्लुकी मुनि टाउको निकालेर माथि उयो गरेको जस्तो खालको मात्रै जीवन, मरौँ कि बाँचौँ मरौँ कि बाँचौँ स्टाइलको जीवन होइन। हामी चाहिँ विजयी जीवन जिउनुपर्छ। अनि हामी युद्धमा छौँ, अघि सुरुमै भने हामी युद्धमा छौँ। युद्धका योद्धाहरू सेनाहरू चाहिँ इनामको लागि लडाइँ लड्छ। हाम्रो लडाइँ अब उद्धारको लागि होइन, हाम्रो लडाइँ चाहिँ आउने इनामको लागि लडाइँ हुनुपर्छ है। हामी व्यक्तिगत रूपमा लड्ने लडाइँहरू छन्, कतिपय सामूहिक रूपमा लड्ने लडाइँहरू छन्, हामी यो हुनुपर्छ। र लडाइँ चाहिँ त्यसले मात्रै जित्छ जसले येशू ख्रिस्टलाई लिएर आएको छ र येशू ख्रिस्टसँग साथसाथै रहेर हिँड्छ। मैले एउटा वचनखण्ड हेर्दै थिएँ, मजा लाग्ने, हारुन र हुरको विषयमा होइन, सबैजनाले सुनेको बुझेको कुराहरू हो। प्रस्थानको अहिले क्विज हुँदै गर्दा सायद त्यहाँ वरिपरि 17 अध्यायतिर कति पर्छ है होइन, त्यहाँनिर हेर्दै गरेको कुरा सबैले भन्नुभएको कुरा, यहोशू तल युद्ध लड्दै थियो, माथि डाँडामा चाहिँ मोसा, हारुन र हुर चाहिँ के गर्दै थिए? मोसाले चाहिँ लठी उचालेर अनि हारुन र हुरले चाहिँ के गर्थ्यो भने दायाँबाट मोसाले लठी झार्थ्यो, फेरि त्यो हात गलेर अनि फेरि हारुन र हुरले छेउबाट उचालिदिन्थे। उचालिन्जेलसम्म इजरायलीहरूले जित्थ्यो, अनि फेरि झरेपछि इजरायलीहरू हार्थे। छेउछेउमा हारुन र हुरले पनि सपोर्ट गर्थे। कति सपोर्ट गर्नु, युद्ध त लामो चल्ने वाला थियो। अर्को कुरा, त्यो युद्ध चाहिँ मलाई जहाँसम्म लाग्छ पहिलो युद्ध थियो जो परमेश्वरले एउटा उदाहरणको रूपमा अमालेकीहरूसँग युद्ध लडेर यस्तो प्रकारको युद्ध चाहिँ तिमीहरूले लड्नुपर्छ है भनेर चाहिँ परमेश्वरले देखाउनु भएको एउटा उदाहरणको पहिलो फलको युद्ध थियो। अनि त्यहाँ चाहिँ हारुन र हुरले धेरै सपोर्ट गरेको छ, तर केही उपाय लागेन। कहिलेकाहीँ हामी यस्तो युद्ध लड्छौँ हाम्रै खुबिलिटीले, म आफैले गर्न सक्छु, म यो कुराहरू चाहिँ म यस्तो तरिकाले गर्छु कि भनेर आफैले गर्न कोसिस गर्छौँ, त्यो युद्ध विजय हुँदैन। केही छिन त विजय भएको जस्तो देखिएला, तर त्यसले लङ लास्टिङ ल्याउँदैन। तर अन्तिममा हारुन र हुरले एउटा आइडिया लाए। के आइडिया लाए भन्दाखेरि के लाए? हो, हुन्छ हुन्छ, बिचमा नआएर मात्रै एक लाख आएको। एउटा आइडिया लाए, अब ढुङ्गामाथि मोसालाई राख्नुपर्छ अनि सजिलो हुन्छ युद्ध जित्नलाई। अनि ढुङ्गामाथि मोसालाई राखे अनि छेउछेउमा सपोर्टको लागि निरन्तर रहि नै रहे। त्यस पछाडि तल चाहिँ यहोशूले युद्ध जित्न सुरु गर्यो अनि त्यो युद्ध चाहिँ फेरि फर्किएन, निरन्तर विजय भएर गयो अनि अमालेकीहरूमाथि विजय भयो। त्यो ढुङ्गा चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। त्यो ढुङ्गा, त्यो चट्टान चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। आफ्नै इफोर्टले केही कुराहरू हुँदैन, तर जब हाम्रो इफोर्टमाथि येशू ख्रिस्टलाई राख्छौँ अथवा येशू ख्रिस्टमाथि हाम्रो इफोर्टलाई राख्छौँ र सँगसँगै जान्छौँ, त्यहाँ चाहिँ युद्ध विजयी हुन्छ। मैले एउटा कुरा खोजिराखेको छु, सायद भेट्नु हो भने तपाईँले मलाई भन्नुहोला। इजरायलीहरूले परमेश्वर बिना जितेको युद्ध खोजिराखेको छु है। हरेक युद्ध चाहिँ इजरायलीले परमेश्वर साथसाथै रहेर चाहिँ जितेका थिए, परमेश्वर साथसाथै रहेर चाहिँ विजय पाएका थिए। आज हाम्रो जीवनको युद्ध परमेश्वरमा रहेर, येशू ख्रिस्टमा रहेर, पवित्र आत्माको शक्तिमा रहेर विजय पाउनुपर्छ र उपाय यही नै हो है। संसारको मान्छे र हामीमा एउटै मात्रै फरक छ। संसारको मान्छे पनि असलै गर्न चाहन्छ, संसारको मान्छे पनि परिवर्तनै गर्न चाहन्छ। संसारको मान्छेलाई हामी जति नै परिवर्तनको लागि इफोर्ट गर्छ, योभन्दा अझ बढी साधु सन्तहरूलाई तपाईँले देख्नुभयो भने तिनीहरूको के भन्छ त्यो उपास, के भन्छ त्यसलाई, भक्ति के भन्छ त्यसलाई, होइन? तिनीहरूको गरेको देख्दा त वाह, यस्तो त कसले गर्न सक्छ जस्तो लाग्छ। तर फरक एउटा छ, तिनीहरूसँग तिनीहरू मात्रै छन्, तर हामीहरूसँग येशू छ। तिनीहरूले जति गरे पनि केही जितेको हो कि जस्तो त देखिन्छ, तर हामीसँग येशू भएको कारणले गर्दाखेरि हामी येशूमा निरन्तर दह्रो भएर लाग्यौँ भने निरन्तर विजय हाम्रो हुन्छ है। तपाईँ कमजोर हुनुहोला है, म त गर्न सक्दिनँ कतिले सम्झनु होला, म त फल्ना जतिको पनि छुइनँ कतिले सम्झनु होला, होइन म त चर्च पनि जाँदिनँ कतिले सम्झनु होला। यस्ता धेरै धेरै कुराहरू छन् जो कुराहरूले हामीलाई चाहिँ कमजोर तुल्याउँछ। तर याद गर्नुहोस्, परमेश्वरले कहिले पनि शक्तिशाली मान्छेलाई टिपेर आफ्नो मिसनको लागि काममा ल्याउनु भएन। मैले देखेको छुइनँ परमेश्वरले शक्तिशाली मान्छेलाई टिपेर ल्याएर चाहिँ मिसनमा लाउनु भयो। तर परमेश्वरले कमजोर थोकलाई ल्याउनु भयो र शक्तिशाली बनाउनु भयो अनि उहाँको मिसनको काम पुरा गर्नुभयो। दाउदलाई हेर्नुहोस्, दाउद तपाईँलाई दह्रो जस्तो लाग्ला है, दाउदको हामी बढी बढाइ गर्छौँ, तर दाउद कमजोर मान्छे थिए है, सानो फुच्चे मान्छे भनेर भनेको छु, सायद त्यो ठिटामा होला, ल त्यो पनि छोडिदिउँ, ठिटामै होला। तर 70 वर्ष मात्रै लगभग दाउद बाँचे। दाउद यति कमजोर मान्छे थिए कि 70 वर्षको उमेरमा को चाहिँ जिउ नतातेर दुईटा तिनवटा चाहिँ कन्या जिउ तताउनुको लागि राख्छ, होइन? होइन आले दाजु? दाउद वास्तवमा कमजोर मान्छे थिए होइन, यति कमजोर कि 70 वर्षमा उसको ज्यान यस्तो थकी थियो होइन। यहाँ त आजसीहरू 70-80 वर्षको हामीभन्दा दर दर फलाम पल्टाउँछन् होइन। त्यतिखेरको आजसीको कुरा गरौँ, अहिले त सबै केमिकल के के खाएर मान्छे पनि कमजोर, हड्डी कमजोर, के के कमजोर भइसक्यो। त्यतिखेरको कुरा गरौँ, मान्छे त सबै अर्ग्यानिक थिए है। त्यतिखेर पनि दाउद त्यति कमजोर थियो भनेपछि दाउद बलियो भएर इजरायलीहरूले युद्ध लड्नुपर्ने युद्धको मिसन पुरा गरेको होइन। दाउदसँग परमेश्वर थियो, परमेश्वर हुनुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि इजरायलीहरूले लड्नुपर्ने युद्धको मिसन उसले कम्प्लिट गर्यो। सिम्सन पनि त्यही हो। सिम्सनको बारेमा धेरै नभन्नु, गुरुबाले सबै भनिसक्नु भएको छ है, याद छैन भने भरे बेलुका सोध्नुहोस्। सिम्सन पनि दह्रो मान्छे होइन हैन? न त कालेब यहोशू डह्रो मान्छे थिए, न त गिदोन डह्रो मान्छे थियो। कालेबलाई भनेको थियो 10 जनाले भन्दै गर्दा, 10 जना जासुसहरूले भन्दै गर्दाखेरि हाम्रो तिनीहरूको अगाडि त हामी त फट्याङ्ग्रा जस्तै छौँ भनेर भन्दै गर्दाखेरि कालेबले हामी त उल्टो छौँ, फट्याङ्ग्रा चाहिँ तिनीहरू के अरे तिनीहरू जस्तो चाहिँ फट्याङ्ग्रा छौँ, हामी जस्तो चाहिँ मान्छे छौँ भनेको थिएन। कालेबले यो भनेको थियो, कालेब र यहोशूले हो हामी तिनीहरूको अगाडि फट्याङ्ग्रा जस्तै छौँ तर भनेको थियो। अरूले तर भनेन, फरक यति मात्रै छ है। तर नभन्नेहरू चाहिँ ओर नै बसे, तर भन्नेहरू चाहिँ पर पुगे है। यो फरक कुराहरू। त्यो भएको कारणले गर्दाखेरि हाम्रो पक्षमा उभिने चाहिँ परमेश्वर हुनुहुन्छ। म को हुँ भन्दा पनि मेरो पक्षमा उभिने को हुनुहुन्छ भन्ने महत्त्वपूर्ण हो। तर हाम्रो पक्षमा उभिन्नेको लागि योग्य हामी छौँ कि छैनौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा। त्यसको लागि चाहिँ हामी कति विश्वास योग्य, योग्य पनि नभनौँ, विश्वास योग्य छौँ, यो महत्त्वपूर्ण कुरा। हामी सम्झौँला आगोको भट्टी, दानियलको साथीहरू आगोको भट्टीमा छिर्दै गर्दाखेरि साथमा साथ परमेश्वरको पुत्र जस्तै होइन, मान्छेको पुत्र जस्तै येशू ख्रीष्ट नै भनौँ अहिलेलाई, त्यो हो कि के छ आफ्नो ठाउँमा छ, येशू परमेश्वरको साथ थियो। अनि हाम्रो साथमा खडा आज त्यस्तै मान्छे भएको चाहन्छौँ। हामी त्यस्तो मान्छे, हामी मान्छे त हामी त्यस्तो मान्छेले मात्रै भरोसा गर्न सक्छौँ अथवा उसको स्ट्यान्डमा रहेर आफू स्ट्यान्ड हुन सक्छौँ जसले चाहिँ वचन पुरा गर्न सक्छ। तपाईँले पैसा दिँदाखेरि त कसैले माग्यो भने पहिलोचोटि राम्रै दियो भने ठिकै छ, अर्कोचोटि माग्दा पनि राम्ररी दिन्छौँ होइन। दोस्रोचोटि त्यसरी गऱ्यो भने विश्वास हुन्छ, उसले जति माग्यो जे गर्यो तालपट्टि दिनै काटेर पनि दिने अवस्थाहरू पनि भयो भने दिन्छौँ होला। तर लगेको सुरुको मान्नु नै फिर्ता गर्दैन होइन, अर्को फेरि माग्न थाल्छ, अर्को पनि दियो ल ठिकै छ, त्यो पनि दिँदैन, अर्को पनि फेरि दियो त्यो पनि दिँदैन भने अरू अरू दिनहरूमा माग्दा कुन भरोसाले दिने छैन नि, कि दान दिनु पर्यो होइन। यो युद्ध लड्नको लागि परमेश्वर आवश्यक छ। हाम्रो जीवनको युद्ध लड्नको निम्ति परमेश्वर आवश्यक छ। तर हाम्रो साथमा लडिदिने परमेश्वरको योग्य हामी छौँ कि छैनौँ, हामीले कति विश्वास योग्य उहाँको अघि हामीले जीवन बिताएका छौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। प्रभु अबदेखि चाहिँ म यो पापमा फस्दिनँ भनेर एकचोटि उठ्यो, ल भाइ, ल मेरो छोरा, अब त होला भनेर परमेश्वरले तपाईँको निम्ति फेरि खडा गर्ने उहाँले मौका दिनुहुन्छ। फेरि दोस्रोचोटि, तेस्रोचोटि, चौथोचोटि पनि त्यही कुरा निरन्तर गर्नुभयो भने परमेश्वरलाई पनि वाक्क लाग्छ, यसले भन्छ मात्रै गर्ने होइन। अनि तपाईँको स्ट्यान्डमा रहेर परमेश्वर स्ट्यान्ड हुन गाह्रो हुन्छ। अनि त्यो मौका चाहिँ कसलाई जान्छ भन्दाखेरि शैतानलाई जान्छ। एउटा कुरा बुझ्नुहोस्, शैतान एकदम लिगल पर्सन हो। कतिको बुझ्नु हो, फेरि उल्टो बुझ्नुहुन्छ होला। शैतान एकदम लिगल पर्सन हो। परमेश्वरले एउटा क्राइटेरिया शैतानलाई तोक्नु भएको छ, यो यो गर्यो भने यो मान्छे तैँले यसलाई चाहिँ के गर्नु, दोष लाउन सक्छस्, तर यो यो गर्यो भने यो कारणले गर्दाखेरि तैँले यसलाई दोष लाउन सक्दैनस्। उसले दोष लाउने ठाउँहरू खोजिराखेको हुन्छ। हामीले कुनै प्रकारको गल्ती र कमी कमजोरी गर्यो भने सबैभन्दा पहिलो औँला ताक्ने शैतानले। अनि शैतानले भन्छ, अब त मरिस्, अब त उठ्न सक्दैनस्, अब त यहाँबाट चल्न सक्दैनस्, त त हारेको जीवन, मरेको जीवन। अनि हामी चाहिँ साँच्चै हो न हो भनेर जिन्दगीलाई घिसारिदिन्छौँ है। मेरो जिन्दगीको डेफिनेसन तिनवटा छ, एउटा जिन्दगी बिताउनु, एउटा जिन्दगी घिसार्नु, अर्को जिन्दगी जिउनु। संसारको मान्छेहरूले जिन्दगी बिताउँछ, के हो भन्दा ए त्यत्तिकै जिन्दगी बित्यो भन्छ है, त्यो चाहिँ बितेको, त्यसको कुनै आशा नै छैन, सकियो, पास is pass सकियो, अर्को घिसार्ने जिन्दगी।
यो घिसार्ने जिन्दगी चाहिँ हामी धेरैले जिउँछौँ, प्यारालाइसिस जिन्दगी पनि भन्छ यसलाई, होइन? एक पाटा नचल्ने जिन्दगी, होइन? यो चाहिँ युद्धको लागि तयार हुने जिन्दगी होइन। अनि यसै एउटा पक्षहरू एकदम खराब भइराखेको हुन्छ, अनि त्यसमाथि विजय हुन सक्दैन, जिन्दगी घिसारिराखेको हुन्छ। ताल परे दुष्ट शैतानले घिसार्छ। अघि मैले भने नि के अरे, राँगालाई त्यो उसमा लाएर डोरीमा लाएर घिसारे जस्तै घिसारिराखेको हुन्छ। कहिले यताको बोर्डरमा पुग्छौँ, कहिले उताको बोर्डरमा पुग्छौँ, होइन? यो तरिकाले एउटा घिस्रेको जिन्दगी जिराखेको हुन्छ। अर्को चाहिँ जिउने जिन्दगी, यो चाहिँ विजयी जिन्दगी हो, विजय जीवन हो। हामीले जिउने जीवन चाहिँ यो हो। त्यो भएको कारणले गर्दाखेरि हामीले विजय जिन्दगी जिउँ। हिजोदेखि उसो हामीले केही प्रण गऱ्यौँ होला, सायद तपाईँहरूले केही प्रण गर्नुभयो होला हिजो बेलुका। त्यो कुराहरूलाई पक्रेर तपाईँको जिन्दगीको नराम्रो थोकहरूलाई फाल्नुहोस्। माछालाई बल्छी लाउँदै गर्दाखेरि माछाले चारो मात्रै देख्छ, बल्छी देख्दैन। माछालाई पनि त्यही हो, माछालाई कहिले पनि बल्छी पुच्छारमा लाग्दैन, किनकि पुच्छार उसको कमजोर क्षेत्र होइन, त्यहाँ सजिलै फुत्किन सक्छ। माछालाई कहिल्यै पनि पखेटामा बल्छी लाग्दैन, किनकि त्यसको त्यो कमजोर पक्ष होइन। माछाले त्यहाँ बल्छी लाग्छ जहाँ सबैभन्दा उसको कमजोर पक्ष हो, त्यहाँ चाहिँ झुन्ड्यो भने अनि खुस्किन सक्दैन। माछाले जहिले पनि चारो देख्छ तर त्यहाँभित्रको बल्छी देख्दैन। हामी कतिपय अपर्च्युनिटीहरू देख्छौँ, कतिपय रमाइलोको कुराहरू देख्छौँ, कतिपय रिल्याक्सको कुराहरू देख्छौँ। पाप भन्ने कुराहरू साह्रै मिठो हुन्छ है, साह्रै मिठो हुन्छ। त्यो मिठो नभएको भए हाम्रो जिजुमाले पनि खाँदैन थियो होला, होइन? फल साह्रै मिठो देखिने भएको कारणले खाइदियो, कुरा बिग्रियो। आज हामी यसरी भन्नु परेको छ, नत्र हामी आदमको बगैँचामा हुन्थ्यौँ होला, होइन? पापको फल साह्रै मिठो हुन्छ। दुईटा छ कि साह्रै मिठो चिज दिएर दुष्टले फकाएर आफ्नो बनाउने अनि लगेर भित्तामा के भन्छ, भित्तामा लगेर दोक्च्याउने, होइन? कि डर देखाउने, डर देखाएर आफ्नो डरको पक्षबाट आफ्नो बनाउने। त्यो भएको कारणले गर्दाखेरि आज म तपाईँहरूलाई यो भन्दछु, यो एउटा उत्साह दिँदछु कि एउटा उत्साहको वचन मैले बोलेको हो, एउटा यो उत्साह तपाईँहरूलाई दिँदछु कि हाम्रो नराम्रो पक्षहरूलाई छोड्न सकौँ र हाम्रो कमजोर पक्षहरूलाई मजबुत बनाउँ र त्यस क्षेत्रहरूमाथि विजय हौँ। हामी हाम्रो पुरानो स्वभावहरूलाई पनि छोड्न चाहँदैनौँ र विजयी जीवन पनि जिउन कोसिस गर्छौँ भने यो सम्भव छैन। मैले एउटा होइन सुनेको कुरा, देखेको कुरा पनि, बाँदरलाई पासो थाप्ने तरिका छ। बाँदरलाई पासो थाप्दा के गर्नुपर्छ भने त्यसलाई मिठो मनपर्ने चिज चाहिँ ढुङ्ग्रोमा हालिदिनुपर्छ। उसको हात मात्रै छिर्ने ढुङ्ग्रो हुन्छ, त्यो ढुङ्ग्रोमा हालिदिनुपर्छ। अनि यसो हेर्छ ढुङ्ग्रोमा, बाँदरले खानेकुरा देख्छ अनि हात हाल्छ। हात हालेर त्यो उसको मुठीभरिको चाहिँ पक्रेपछि चाहिँ त्यसले निकाल्न खोज्छ अनि चाहिँ निस्किँदैन। पक्रेपछि फेरि त्यसले मरै छोड्दैन अनि जाने हो च्याप्प समाउँदै। त्यसलाई मान्छे आए पनि उसलाई डर छ, मान्छे आयो मान्छे आयो कुट्छ मार्छ होइन, अथवा मेरो शत्रु आयो मलाई कुट्छ मार्छ थाहा छ, तर उसले छोड्न चाहिँ छोड्दैन त्यो, है, छोड्न चाहिँ छोड्दैन। आज हाम्रो जिन्दगी योभन्दा खासै फरक भएको छैन, धेरै हामीको है, धेरै हामीको जिन्दगी चाहिँ योभन्दा खासै फरक भएको छैन। हामी पुरानो कुरालाई पनि छोड्नै मान्दैनौँ, छोड्नै मान्दैनौँ अनि शत्रुमाथि तर्केर शत्रुमाथि विजयी हुन पनि चाहन्छौँ, तर दुइटै कुरा सम्भव छैन। हामीले पुरानो कुरा छोड्नै पर्छ है, हामीले त्यो बाँदर स्टाइलको त्यो हात झिक्नै पर्छ। अनि कतिपय भाग्ने कुराहरूमा अघि मैले भने भाग्नै पर्छ र लड्नुपर्ने कुराहरूमा लड्नै पर्छ, अनि मात्रै बिजयी जीवन जिउन सक्छ। बिजयी जीवन जिउनको लागि हरदम हाम्रो साथमा चाहिँ त्यो चट्टान हुनुपर्छ जुन मोशा बसेको थियो है, त्यो चट्टान जहाँबाट पानी निस्किएको थियो, त्यो चट्टान जो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँको बेसमाथि हामी बस्नुपर्छ र मात्रै हामी बिजयी जीवन जिउन सक्छौँ। एउटा उखान भनेर सिद्ध्याउनु पऱ्यो भनाइ।
एउटा अफ्रिकन भनाइ रहेछ, मजा लाग्यो मलाई। रुखबाट फल दिन्छ, काठ दिन्छ, अनि यसबाट धेरै कुराहरू आउँछ। अनि त्यो भनाइ चाहिँ रुख रोप्ने उत्तम समय चाहिँ कहिले हो? धन्यवाद तपाईँहरू सबैलाई। त्यो पनि हो। तर अर्को कुरा चाहिँ रुख रोप्ने उत्तम समय चाहिँ आजभन्दा 20 वर्ष अगाडि हो है। रुख रोप्ने उत्तम समय चाहिँ आजभन्दा 20 वर्ष अगाडि हो, ताकि आज त्यो रुख फल्ने, फुल्ने अनि काठको लागि पर्याप्त उत्पादन दिन सक्ने हुन्थ्यो। तर यदि रुख रोपेका छैनौँ भने अर्को सबैभन्दा उत्तम समय चाहिँ आज हो। आज रोपेनौँ भने भोलि रोपिँदैन फेरि है। त्यो भएको कारणले गर्दाखेरि हामीले हिजो रुख रोप्यौँ होला, आज रुख रोप्दैछौँ। यसले चाहिँ अवश्य फल फलाउनुहोस्। यसलाई गोड्ने मेल्ने के के गर्नुपर्ने त्यो तपाईँलाई थाहा छ। म कहाँ कमजोरी छु, कहाँ विजय हुनुपर्ने, के छोड्नुपर्ने, केलाई राख्नुपर्ने, यो कुराहरू तपाईँलाई थाहा छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ यसको निम्ति तयार हुनुहोस्। शद्रक, मेशक र अबेदनगो गुरुबालाई कति मन पर्दैन। यति भरोसा योग्य थियो दानिएल, यति भरोसा योग्य थियो, यसले चाहिँ मलाई धोका दिँदैन भन्ने परमेश्वरलाई थाहा थियो। त्यो भएको कारणले गर्दाखेरि उसको शत्रुको एगेन्स्टमा ऊ परमेश्वर खडा हुन बाध्य भयो भनौँ अथवा उभिनु भयो। आज हामी परमेश्वरमा र परमेश्वर साथसाथै हामीमा रहेको चाहनुहुन्छ भने हामी परमेश्वरको लागि चाहिँ भरोसा योग्य बन्न सकौँ है, भरोसा योग्य बन्न सकौँ। हुन्छ, यही नै मैले तपाईँहरूलाई उत्साहको कुराहरू दिएँ। विशेष गरेर विजयको कुराहरू जोड्नु पर्ने थियो। मैले विजयको कुरालाई यहीँ राखेँ, अलिकति वचन लामो हुन्छ भनेर। तपाईँहरूलाई हाई हाई चाहिँ चलेन जस्तो लाग्यो होइन। जस तपाईँले पाउनुभएको कुराहरू, जे कुराहरू पाउनुभएको छ, जे कुराहरू बुझ्नुभएको छ, उत्तम कुराहरूमा लाग्नुहोस्। तपाईँ आफैले कोसिस नगर्नुहोस् अथवा म आफैले जित्छु भन्ने कोसिस नगर्नुहोस्, परमेश्वर राखेर कोसिस गर्नुहोस्। दुईटा कुरा हुन्छ, फेरि म अन्तिममा भन्छु, दुईटा कुरा हुन्छ। एउटा कुरा आफैले गर्दा मात्रै पनि विजय हुँदैन, एउटा परमेश्वर आफैले मात्रै गर्नुभयो भने पनि विजय हुँदैन। यो परमेश्वरको इच्छा उहाँले गराउन सक्नुहुन्छ, तैपनि दुईटा कुरा एकसाथ जान्नुपर्छ। येशू ख्रीष्टले पनि मान्छेले विश्वास नगरेको कारणले गर्दाखेरि धेरै ठाउँमा उहाँले चङ्गाइ गर्न सक्नु भएन। उहाँ चङ्गाइ गर्न नसक्नु भएको कारणले होइन, मानिस त्यसको निम्ति तत्पर नभएको कारणले, मानिस त्यसको निम्ति तयारी नभएको कारणले, मानिस त्यो कुरालाई लिन नचाहेको कारणले गर्दाखेरि हो। जसले पृथ्वी सारा ब्रह्माण्ड बनाउनु भयो, देखिने सबै थोकहरू बनाउनु भयो, उहाँले त्यो काम गर्न नसक्ने भन्ने कुरा थिएन। तर त्यसको निम्ति उहाँले एउटा कुरा राख्नुभएको छ बिचमा, त्यो चाहिँ मान्छे पनि त्यसको निम्ति त्यति नै तयार हुनुपर्छ। हामीले बिजयी जीवन जिउनको लागि चाहिँ परमेश्वर मात्रैलाई पनि होइन र हामी मात्रै पनि होइन, साथसाथ र सँगै जानुपर्छ है। जसरी इजरायलीहरू युद्ध गर्दै जाँदाखेरि म तेरो अघि अघि चाहिँ जानेछु भनेर भन्नुभएको थियो नि होइन। यसरी चाहिँ हामी जानुपर्छ अनि हामी बिजयी जीवन जिउन सक्छौँ। आमेन। हुन्छ, छोटो प्रार्थना गरौँ प्रभुको वचनखण्डलाई। प्रभु येशू, तपाईँलाई धन्यवाद छ यो वचनको समयको निम्ति। अनि हामी धेरैचोटि लड्छौँ अनि धेरैचोटि निर्णय गर्छौँ, अब त उठ्छु प्रभु भनेर। हामी धेरैचोटि तपाईँको अघि हामीले वचन राखेका छौँ, अब त म इमान्दार हुन्छु भनेर। अनि हामीले धेरैचोटि तपाईँको अघि यो वचनहरू राखेका छौँ, तपाईँलाई भरोसा गर्ने कोसिस गरेका छौँ, अब त म उठ्छु भनेर। तर प्रभु येशू, हाम्रो आफ्नै इफोर्टले त केही कुराहरू हुँदैन रहेछ। तपाईँ पनि हामी सँगसँगै रहनुहोस् र हाम्रो इफोर्ट पनि तपाईँ सँगसँगै जाओस् प्रभु, अनि हामी विजयको जीवन जिउन सकेका नसकौँ प्रभु। अनि साँच्चै नै तपाईँमा भरोसाको जीवन जिउन सकेका नसकौँ प्रभु। अनि तपाईँ हाम्रो स्ट्यान्डमा रहँदाखेरि हामी सँगै खडा हुने खालको जीवन जिउन सकेका नसकौँ, हामीहरू प्रार्थना गर्दछौँ। येशू प्रभु, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु, ती कुराहरूसँग लड्न। तपाईँको ज्ञान र बुद्धिले हामीलाई भर्नुहोस् अनि सहायता गर्नुहोस्, हामीहरू प्रार्थना गर्दछौँ प्रभु। तपाईँले कुन तरिकाले हाम्रो जीवनमा काम गर्नुहुन्छ त्यो कुराहरू थाहा छैन। तपाईँले इजरायलीहरूलाई युद्ध गर्दै जाँदाखेरि तपाईँले विभिन्न प्रकारको स्ट्राटेजीहरू भन्नुभयो। सधैँ एकै नास एकै तरिकाले युद्धहरू लड्नको निम्ति तपाईँले गर्नु भएन। कति बेला दोस्रोचोटि युद्ध लड भन्नुभयो, कतिचोटि आधीलाई अगाडि भाग र आधी पछाडिबाट युद्ध गर भन्नुभयो, कतिजनालाई मेरो आवाजहरू सुन र ती रुखहरूको आवाजहरू जब त्यहाँनिर हलिन्छन्, बतासहरू चल्छन्, त्यस पछाडि तिमीहरूले युद्ध गर भन्नुभयो। तपाईँले आफ्नो आफ्नो तरिकाले युद्ध गर्ने तरिकाहरू तपाईँको आफ्नो आफ्नै छ प्रभु, तर कसरी लड्नुपर्ने त्यो ज्ञान र बुद्धि हामीलाई दिनुहोस् प्रभु। हामीलाई त्यो लड्ने तरिकाहरू थाहा गर्नुहोस् प्रभु। हाम्रो प्रत्येकको आफ्नो आफ्नै युद्धहरू छ, प्रत्येकको आफ्नो आफ्नै सङ्घर्षहरू छ। यी सङ्घर्षहरूमाथि विजय गर्न तपाईँले सहायता गर्नुहोस् अनि हामी विजयको जीवन जिउन सकौँ। त्यो उद्धारमा मात्र अड्किने होइन, तर त्यो विजयको जीवन जिउन तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामी यो संसारमा एउटा तपाईँको सेनाको रूपमा छौँ प्रभु। हामी त्यो इनाम ती दिनमा प्रभु, हामी ती इनामहरू प्रशस्त मात्रामा जित्ने त्यो युद्धहरू लड्न सकेका नसकौँ, हामीहरू प्रार्थना गर्छौँ। धन्यवाद तपाईँलाई, साँच्चै नै सबै कुराको निम्ति धन्यवाद छ प्रभु। यो वचन सुरुदेखि अन्तसम्म तपाईँको सहायता र उपस्थितिको निम्ति धन्यवाद छ प्रभु। बोल्ने सुन्ने दुवैमा तपाईँको आशिषको निम्ति धन्यवाद छ। सबै कुराको निम्ति धन्यवाद दिँदछौँ। प्रार्थना ग्रहण गर्नुहोस् प्रभु येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन।